मैले सिलाएको कट्टु लाएर ढाकेर ढाकेर हिँड्ने भुसुडीहरूले हामीलाई दलित भनेर हेप्ने। मैले त्यस्ता क्लिपहरू खिच्ने हाल्ने मेरो बदनाम गराउने भेटाएँ भने नि त्यसको बरु गएर 10 वर्ष जिन्दगीभरि जेल बस्ने, तर मन नछान्ने। अब यो ठाडो चुनौती हो, मैले भेटाएँ, मलाई हान्न सके हान्नुहोस् होइन, नत्र मैले सिधै जे गर्नु पऱ्यो रोडमै ठाडै ढालिदिन्छु। म देखेँ अति हुन लाग्छ मलाई, म एकदम दिमाग खराब भइरहेछ मलाई। मैले पठाएको देख्नु ल, म लजा छोरा माग्नु त भनेर तपाईँले भनेको शब्दसहित भिडियो मलाई देखाउनु, मलाई माग्न पठाइस् भन्नु के तपाईँ अलिक सोच पाएर बोल्नु।
सचिन परियार मेरो छोरो हो त, मैले माग्न पठाएँ त। त्यसो भए तपाईँको छोरोलाई कसले पठायो?
अनि मैले माग्न पठाएको ल क्लिप माग्न पठाएको देखाउनुहोस्, मैले ल कुन तरिकाबाट पठाएँ माग्न, ल यति भन्नुहोस्, ल यति, ल यति।
तपाईँ बाउ भएपछि तपाईँले जिम्मेवारी लिनु पर्यो नि।
अनि तपाईँले ल्याएको छ त?
अनि किन माग्न पठाउनु भयो त?
मैले जिम्मा नल्याएर मैले नपालेर तपाईँले पालेको छ राखेर।
माग्न तुरन्त अब दर्शकलाई भनेर माफी माग्नुहोस्, मैले अबदेखि माग्न पठाउँदिनँ भनेर।
अनि मैले किन माग्ने, किन मैले किन माग्ने, मैले माग्न पठाएको ल तपाईँले ल ल ल छोरा त आज माग्न जा, तैँले यति मागेर ल्याइदिएर मलाई हुन्छ भनेको भिडियो एउटा तपाईँले क्लिप देखाउनुहोस्, त्यस पछाडि मलाई माग्न पठाइस् भन्नुहोस् के मैले पठाएको हो माग्न।
कसले होइन? अनि टिकटकमा त सचिनले मागेको
तपाईँ जस्ता झोले मिडियाहरूले गर्दा मलाई माग्न पठाएको भन्ने गराएको, बुझ्नुभयो? तपाईँ के ठुलो कुरा गर्नुहुन्छ तपाईँ जस्ता झोलेहरूले गर्दा।
होइन, त्यो भिडियोहरू चाहिँ के हो त? भिडियोको वास्तविकता के हो त? सचिन त मागिरहेको देख्छु त म त।
त्यो वास्तविकता मसँग मैले भनेको कुरा वास्तविकता नहुने, तपाईँले त मोबाइलमा हेरेर एउटा क्लिप भएर त्यहाँ अगाडि देख्यो भन्दैमा तपाईँले त्यसलाई वास्तविकता बनाउने, त्यो पनि तरिका हो यार।
के हो त? आज खुलस्त बनाउनु। सचिन परियारलाई पैसा माग्न बाध्य कसले किन बनायो भन्नुहोस्?
मेरो दिमाग खराब हुन्छ यो कुरा गर्नु भने फेरि। त्यो तपाईँहरू जस्ता झोले मिडियाहरूले त्यो क्लिप खिचेर हाल्दैछ, हामीले नि अलिअलि भ्युज आउँछ र भात खान पाइन्छ भनेर त्यही भएर सबै तपाईँ जस्तो छ।
होइन, त्यो त सब मिडियाले सर्वसाधारणले हालेको छ त्यो भिडियो।
सर्वसाधारणले नबुझेकाले त्यो बिचरा एउटा चलेको बाबु हो, कलाकार, बाल कलाकार, उनीहरूलाई त एउटा माया गरेर उनीहरूले चाहिँ भिडियो खिचेर हालेर सचिन बाबु भनेर माया गरेर हाले हो। खासमा वास्तविक त मैले माग्न पठाएको भिडियो कहीँ आएको छ र? ल सचिन आज माग्न जाए भनेको कतै क्लिप देख्नु भएको छ र? यति भन्नुहोस् न, त्यो भन्नुहोस् मात्रै। बल्ल तेजेन्द्र परियारले माग्न पठायो, यी यसो गरेर माग्न पठायो भन्नुहोस् के।
है,
तेजेन्द्र परियारले ल हेर्नुहोस् म माग्न पठाएर सचिन परियारलाई भनेको छ, टोल बनाएको छ, डलरको धन्दा खेती गरेको छ। अब जसले सचिनको मिडियामा त्यो फाल्तु भिडियो ल्याउँछ व्यक्ति पनि म लहर थुनिदिन्छु।
टिकटकमा आउँछ।
अब साइबर क्राइम सिधा मुद्दा हालेर थुनिदिन मिल्दो रहेछ।
ए
मैले सब प्रमाणहरू बुझेको छु, मैले धेरै कुराहरू यस्ता बुझिसकेँ, मलाई नबुझ भयो अबुझ छ, यसलाई जे गर्दा नि हुन्छ भनेर गराइएछ।
भनेपछि सचिन परियार मागेको भिडियो खिच्नेलाई तपाईँ साइबर क्राइमको मुद्दा हाल्नुहुन्छ?
म हाल्छु। किन खिच्ने हो? कसैको जिन्दगीमा धक्का लाउने भिडियो खिचेर हाल्न पाउँछ? टाइटल नराम्रो सोधेर एउटा बच्चालाई चाहिँ 10-20 रुपियाँ 150 रुपियाँ दिएर सचिनले 500को नोट र 1000को नोट गति लिएर चिन्दैन यार। त्यो बच्चालाई चाहिँ पैसा चाहिँ दिएर बोल्न लाएर हुन्छ यार। के बोल्दा के हुन्छ भने बच्चा त्यही बच्चालाई ल्याउने इन्टरभ्यू आएर बाउसँग आएर ल्याओस् न इन्टरभ्यू, बल्ल के हो भन्ने कुरो। बाउसित केही कुरो बुझ्नु छैन, बाहिर बाहिर बच्चा बाहिर यसो त्यहाँ खेल्न माइन्ड फ्रेस गर्न निस्केको बेला पनि ल सचिन परियार माग्न हिँड्यो भनेको छ, टोल बनाएको छ, अनि मलाई विरोध गराइदिएको छ। अनि त्यो बनाएको के हो थाहा छ? मसँग मलाई दम हुन पऱ्यो नि तेजेन्द्र परियारको अगाडि आएर इन्टरभ्यू ल्याउने त। तेजेन्द्र परियारको इन्टरभ्यू ल्याएर दम हुन पऱ्यो अगाडि आएर यस्तै गरेर बोल्ने तपाईँ जस्तै। हुन तपाईँ पनि झोले नै हो, त्यही टिमको पर्छ होइन, खासै गतिलो मान्छे तपाईँ नि होइन, हुन चाहिँ होइन।
होइन, त्यस्तो अराजक कुरा नगर्नु है फेरि।
मिडिया म सिधै भनिदिन्छु,
तपाईँ पनि होइन है फेरि, तपाईँ पनि एउटा छोरोलाई हेर्न नसक्ने बाउ यस्तो हुन्छ?
तपाईँले छोरछोरी पाउनु भएको छैन क्या हो? मलाई त शङ्का लाग्छ यार।
मैले त तिनवटा छोराछोरी छन् मेरो त,
अनि तिनवटा तपाईँले के छोरछोरी हेर्नु भएको छैन?
मैले त हेरेको छु, मेरो छोराछोरी माग्न गएको छैनन्।
अनि मलाई त के तपाईँ बाउलाई यति भन्नुहोस्, तपाईँ यति बाउ हो भने बाउलाई माया लाग्दैन बच्चा बच्चीको?
बाउलाई त माया लाग्छ नि,
तपाईँ के हावा खोया कुरा गरिरहेको त? अनि घन्टा कुरा गर्नुहुन्छ तपाईँ, घन्टा बजाउने जस्तो कुरा यस्तो।
तर मैले त छोराछोरीलाई बाहिर मागेर हिँड्न पठाएको छुइनँ नि त। हेर्नु सर, भनेपछि त्यो कसले पठायो त?
अनि मैले म पठाएको देख्नुभयो? ल यति भन्नु तपाईँ, ल तपाईँ भन्नुहोस् कि मैले पठाएको क्लिप त्यो ल सचिन गएर मागेर ले भनेको क्लिप कतै देख्नुभयो भने भन्नुहोस् के।
कसले किन पठायो त्यो भन्नु पर्यो। होइन, मैले एउटा क्लिप हेरेको थिएँ, त्यहाँ के भनेको थियो सचिनले भने यो पैसा चाहिँ बाउले रक्सी खानालाई माग्न पठाएको भनेर एउटा क्लिप पनि छ, भाइरल छ त।
होइन, माग्न पठाएको मैले पठाएको त
तपाईँकै छोरोले भनेको छ त।
अनि सिकाएर भनेको छ त, त्यो पैसा दिएर बोल्न लाएर सिकाएको भनेर मलाई भन्छ त छोराले।
कसले सिकायो त्यस्तो बोल्न? कसले बोल्न सिकायो? कसले सिकायो? नाम
त्यो नभन्ने हो भने त छोरालाई जे पनि भन्छन् नि, पैसा त उसले बिचरा बच्चा हो भनिदिइहाल्छ नि यार।
कसले सिकायो त त्यो बोल्न?
टन्न मासु भात घरबाट खाएर कतै निस्क्यो भने एक्लै त्यहाँ खाना दिएको छैन मलाई भनेर कता पनि क्लिप देखाएको छु के, मलाई खाना दिँदैन घरमा भन्ने के बिचरा, त्यो भन्न लाएर के सिकाएर। मेरो त्यस्तो राम्रो छोराको दिमागमा नराम्रा कुराहरू सिकाउने कस्तो खालको मिडिया होला के? मिडिया कस्तो खाले होला? अनि त्यही मिडियाले मेरो अगाडि आएर कहिले पनि इन्टरभ्यू ल्याउने हैसियत छैन फेरि। त्यो हैसियत बिनाको गुहे मिडियाहरू साला खातेहरूमा साला
होइन, डराउँछ नि सर, तेजेन्द्र परियारले पिट्छ भन्ने छ नि त।
हान्छ कि दासा झार्देला धेरै बोल्दा भन्ने भएर पनि अगाडि झर पर्न गाह्रै हुन्छ नि, फेरि बजाइदिइहाल्छु मैले। अति हुन लाग्छ मलाई, म एकदम दिमाग खराब भइरहेछ मलाई। मैले त्यस्ता क्लिपहरू खिच्ने हाल्ने मेरो बदनाम गराउने भेटाएँ भने नि त्यसको बरु गएर 10 वर्ष जिन्दगीभरि जेल बस्ने, तर मन नछान्ने। अब सिधा कुरो म छाड्दिनँ, सिधा यो ठाडो चुनौती हो।
सिधा धम्की हो तपाईँको यो।
मैले भेटाएँ, मलाई हान्न सके हान्नुहोस् होइन, नत्र मैले सिधै जे गर्नु पऱ्यो रोडमै ठाडै ढालिदिन्छु म। देखेँ म सिधै, मैले त्यो मिडिया जुन मिडियाबाट आएको छ त्यो क्लिप देखाएरै बजाइदिइहाल्ने म, सिधा कुरो।
होइन तपाईँ मिडियालाई
त्यति नगरेर टेर्दै टेर्दैन त यो मलाई उल्लु गराउने जो छ त्यसले खायो भनेर जान्दा हुन्छ।
होइन मिडियाले भन्दा पनि टिकटकमा सर्वसाधारणले हालेको भिडियो हो त्यो, मिडियाले हालेको होइन, टिकटकमा सर्वसाधारणले हालेको भिडियो हो।
तपाईँले पनि यो ख्याल गर्नुहोस्, मलाई उल्लु गराउने काम गर्नु भने तपाईँले पनि खानु होला। सर्वसाधारणहरू त भेटिँदै भेटिन्न, बिचरा पिट्छ भन्ने त्यसै डर छ। अनि तिनीहरूले सायद यो भिडियो सुनेर त्यो डिलिट गरे राम्रै भयो। यदि मैले त्यो लिङ्कबाट भेटाएँ भने लोकेसन पत्ता लगाएर घरमै गएर ठटाइदिन्छु म, सिधा जसले हाल्छ त्यसलाई म यो गरिदिन्छु। फेरि एक्लै, मलाई कसैको डर छैन। मलाई गोली हानोस्, मलाई तरबार हानोस्, मलाई मान्छेले चाहिँ मेरो चाहिँ हातमा जेल नेल गराओस्, मलाई मतलब छैन। म चाहिँ यति गर्न पऱ्यो भने मान्छे ढालेरै जाने हो। मलाई एकदम तनाव भइसक्यो क्या, कति हेपेका हुन्थ्यो यार मान्छेले। हेप्नेको नि शैली हुन्छ नि, घरि के भने बाटा हिँड्दा ए त मासाला ए त दमै भनेको छ सालाको खातेहरूले, हँ
त्यस्तो पनि भन्यो तपाईँले।
मलाई डोमिनेट। अनि बाटा हिँड्दा अनि अब म्युजिक भिडियो बनाउँछ कसैले मासालाहरूले, अनि त्यहाँबाट भुसुडिया कानहरू गुइयाहरू चोरहरूले अनि दलितलाई डोमिनेट गरेर भिडियो बनाउँछ, दलितलाई मात्रै डोमिनेट गरेर। त्यो पनि के हो तरिका?
भने तेजेन्द्र परियारलाई पनि दलित भएकै कारण हेपे मान्छेले।
हेपे त्यही दलित भएकै कारणले। अनि सचिन परियारको क्लिप खिचेर लगेर सचिन परियारले चाहिँ खाना पाएन, पढ्न पाएन, साला भिडियो बनाउने बेला मात्रै पाएन कि खाना सधैँभरि तेजेन्द्रले पाल्या छ। भ्याँड सालाहरूलाई त थाहा हुनपर्छ नि। महासाला एक क्लिप भिडियो खिच्ने बेला खाना नदिएको खिचेर हालिदिने, मेरो घरमा आएर खाना दिएन सचिन परियारलाई भनेर क्लिप खिचेर हालोस् न, त्यति दम छ भने। बाहिर बाटा भेटाएर त्यस्ता शब्द लेखेर हालिदिने, त्यो कस्तो हो? त्यो डाका होइन, त्यो चोर होइन, मेरो चरित्रहीन गर्ने मान्छे होइन, त्यो पनि तरिका हो। त्यो हुन्छ?
मान्छे तपाईँको चरित्र हत्या गर्नेलाई अब तपाईँ छोड्नुहुन्न नि त।
म छोड्दिनँ। जातीय विभेद जसले गर्दा त्यसको त झन् मैले होइन दाँतै झारेर लगेर आफै जान्छु हस्पिटल उपचार गराउनलाई। तर मैले होइन मलाई जसले हेप्छ नि त्यसको म अब छोड्नेवाला छैन। यस्ता यिनी नैतिकता काम राम्रा काम गर्ने भए अलि सही सलामतका हुन् भने देशमा राम्रो मान्छेलाई राखिन्छ, होइन भने तेजेन्द्र परियारको अभियानै सुरु हुन्छ। मान्छे कुट्ने सिधा चुनौती ठाडो होला, कोही आयो भने च्यालेन्ज एकदम, म कसैसित डराउन। तर चाहिँ मान्छेले के हो भने म्युजिक भिडियो बनाउँदा नि सोचेर बुझेर गराउनु। मैले यार कट्टु सिलाइदिएर मुत्नी ढाकिदिएर हिँड्ने इज्जत जोगाउनेहरू के ठुला कुरा गर्न पर्यो? सिधा भनिदिन्छु म, चुनौती हो यो मेरो सिधा। यति हो भने दलितहरूसित च्यालेन्ज गर्ने हो भने दलितले हतियार बनाउन जानेको छ, याद गर्नु। फेरि पाकिस्तान श्रीलङ्का जस्तो देश नहोस्, फेरि दलितहरूसित च्यालेन्ज गर्यो भने सिधा बोम बनाउन जानेको छ, ठुल्ठुला हतियार बनाउन जानेको छ दलितहरूले।
होइन तपाईँ
दलितको चल्छ हाम्रो, फेरि सिधा चलाइदिन्छौँ हामी, जे भन्यो त्यही। यदि चाहने भने दलितले देश जलाउन सक्छ, देश एकलौटे गराउला, ख्याल गर्दा हुन्छ। फेरि चुनौती छ हाम्रो।
त्यसो भए तेजेन्द्रजी हामीले यसरी बुझौँ, तेजेन्द्र परियार परियार भएकै कारणले गर्दा समाजबाट हेपिएको छ अहिले।
म समाजमा हेपिएको, धेरै हेपिएको, मैले केही भन्दिनँ, तर म चाहिँ आफ्नो नैतिकता र इज्जत जोगाउन पर्छ भनेर दलित यतिसम्म समझदार हुन्छ कि मेरो इज्जत म आफैले फाल्दिनँ भनेर पनि कतिपय ठाउँमा मलाई ए उता जान तैँले छोको पानी खान हुन्न, अनि मैले गएर धारो छोइदिएँ भने पनि मलाई भनेको छ क्या मान्छे। ब्राह्मण जातिहरू मेरो साथीभाइहरू अहिले त ठुल्ठुला देशमा हुनुहुन्छ उहाँहरू होइन, उहाँहरू अब बुवा मम्मीहरूले गाउँै छोडेर हिँड्नुभयो त्यही दलित भनेकै कारणले पनि। गाउँघरमा मिटिङ हुन्थे, दलितहरूले चाहिँ यति केही बोल्दाखेरि छोइयो यसले छोयो भनेर दलितहरूलाई लात्तीले हानेर मिटिङ गरिन्थ्यो गाउँमा पनि। हिजो बिहानका विगतका दिनहरू थिए, नगरेका होइनन्। मैले दलित भनेकै भरमा गएर तिनीहरूको घरमा गएर अहिले पनि म चिया खान्न के, हेप्छन् मलाई भनेर, बरु म भोकै हिँड्न तयार छु, तर त्यस्तो हेप्ने ठाउँमा गएर म हेपिन चाहन्न। किन? यदि सहमत हो भने के? अनि ल मानौँ यदि ब्राह्मण जातिको भर्खरै तपाईँलाई अहिले चाहिँ बिरामी भएर एउटा बच्चालाई रगत मेरो मिलो भने म एउटा दलित हो, ल परिवार हिसाबले चाहिँ भन्ने हो भने म एउटा परिवार हो, मेरो ब्लड चाहिँ तपाईँलाई मानौँ ब्राह्मण हो, एउटा उदाहरण, तपाईँलाई चाहिँ बिरामी भएपछि मेरो ब्लड मिल्छ, अरू ब्लड मिलेन भनेपछि तपाईँलाई मैले ब्लड दिने कि नदिने?
दिने नि।
हो, त्यस्तै ब्लड त दिने नि, ब्लड मिल्छ भने मान्छेको ज्यान किन मिल्दैन, शरीर किन मिल्दैन? के हो हामी, के हो दलित भनेर सधैँभरि जातीय द्वन्द्व नेपालमा गरेर हुन्छ? अब त हामी विश्व सामु फाइट गर्न सक्न पर्यो, विश्व सामु नेपालीहरू पहिलाको जस्तो सक्न पर्यो। अहिलेका नेताहरू अगाडि जान पर्यो, बोल्न पर्यो, देश चलाउने देश हाँक्नेहरू खै बोलेको खालि उही बोल्न नजान्ने, अनि चाहिँ एउटा बोले अर्को बोलेको त भर्खर के कुरा गरेको छु भोलि बिर्सने त्यस्ता नेताहरू नेपालमा छन्। नेपाल कहिले सुध्रिन्छ?
भनेपछि तपाईँ पनि अब तपाईँ जस्तो नेता हुनु पऱ्यो नि त देशलाई।
हामी जस्तै युवा नेता हुने त अनि के डाइरेक्ट भनिदिन्छु ल, हामी जस्तो हुन पर्यो।
तपाईँकोसँग यो नेतासँग हुने लक्षण छ त केही?
हैसियत छ किन के लक्षण भयो हुने नभए नेपालमा के हो, जसले गर्छ त्यही नेता हुने हो के, जसले गर्न सक्छ दम हुन्छ त्यसले गर्ने हो।
भनेपछि अब तपाईँ पनि राजनीतिको तयारी हो त यो सबै दलितको मुद्दा उठाएर?
म राजनीति, म दलितको मुद्दा होइन, म जम्मै सिङ्गो नेपालबाट लड्ने तेजेन्द्र परियार हो। तर दलित मात्रै मैले भन्दिनँ, दलितलाई हेप्यौ मात्रै मैले भनेको के हो भने एउटा चाहिँ दलितलाई छुट्याएर आफू मात्रै अगाडि बढ्न नखोज, सबै संयुक्त रूपमा हामी चाहिँ दलित, हामी जनजाति, उत्पीडित, ब्राह्मण जाति जोसुकै भए पनि हामी विश्वमै जाति भनेको महिला र पुरुष बाहेक अरू जाति छैन। यति बुझ्न हाम्रो नेपालीलाई जरुरी छ। यो कुरा चाहिँ यति सुन्छ भने मलाई यो कुरा म आज के बोलेको छु भन्ने कुरा मलाई पुरै थाहा छ कि मैले मान्छेलाई म सिधै च्यालेन्ज गरेर भनिदिन्छु कि, तर यति दलित भनेर हेप्छ भने नेपालमा श्रीलङ्का जस्तो उठाइदिए होला, फेरि याद गर्दा हुन्छ। यो चुनौती हो तेजेन्द्र।
श्रीलङ्का जस्तो के विकास हुन्छ भन्नुको हो?
अब विकास यार धुटी माटी पारेर चाहिँ अब पाकिस्तान जस्तो ठाउँ देशबाट अब चाहिँ हतियार भित्राउने होइन, नेपालमै बनाएर दलितहरूले नेपालमा फेरि त्यसरी चाहिँ लडाइँ निकाल्न नपरोस्
होइन, अरू परिवारहरूलाई के अरे ब्राह्मण जातिहरूले चाहिँ हेप्दैनन्, तेजेन्द्रजीहरूलाई चाहिँ हेप्छन् भन्छन् नि। तपाईँ चाहिँ रक्सी खाएर जथाभावी हिँड्नुहुन्छ, त्यो भएर हेप्छन् भन्छन् क्या तपाईँलाई?
हो। यो यस्तो त्यस्ता तपाईँ रक्सीको चाहिँ प्रचारतिर नजानुहोस्। रक्सी तपाईँले नि खानुहुन्छ के, बुझ्नुभयो? मैले खाने हो, रक्सी खाने तपाईँ पनि हो के। रक्सी मन्त्रीले खाएको देखेँ यार मैले, प्रधानमन्त्रीका, ए यार मैले यार प्रधानमन्त्रीका स्वकीय सचिवहरूलाई चाहिँ रक्सी खाएको देखेँ मैले।
तपाईँले जातले होइन कि तपाईँको बेहोराले चाहिँ हेपेको अरे क्या तेजेन्द्रजी?
तिमीहरू रक्सी खाऊ भन्छु?
बेहोरा गतिलो छैन रे के तपाईँको?
बेहोरा के चाहियो तपाईँलाई, के गर्नु पर्यो भन्नु न। मैले गर्ने बेहोरा मलाई थाहा छ नि त। मैले तपाईँलाई नराम्रो भन्छु, तपाईँलाई हजुर तपाईँ भनेर बोलेको छु भने तपाईँले ओइ त कलौटे तेजेन्द्र त दमै भन्न सुहाउँछ? त्यो पनि तरिका हो।
कलौटे त तपाईँको ब्रान्ड हो नि सर।
तपाईँलाई मैले चाहिँ राम्रो ओहो सर भनेपछि ओहो सर भन्ने तपाईँले रेस्पेक्ट गर्न सक्नुहुन्छ नि त, भाइ या दाइ, तपाईँ तिमी होइन, हजुर तपाईँ चाहिँ भन्न पर्ने आवश्यक होइन नि त। बोलीको सिस्टम शैली भाषा मिलाउनु पऱ्यो क्या। मैले यार सबैलाई तपाईँ हजुर भन्दै हिँड्छु, मलाई यार ए मुला साला यस्तो यो फल्न ढिस्कानो त्यो बोल्ने तरिका हो।